यो मायालाई के भन्नुहुन्छ?
यसले मलाई बिरामी भएको पनि बिरामी नभएको जस्तो भएको छ, दुखिराखेको छ खुट्टा, तर यो दुखाइ बिर्साउने माया छ।
दर्शकबिन, यो मायाले, चितवनको मायाले म बिरामी भए पनि बिरामी नभए जस्तो भएको बनाएको छ। यो चितवनको मायाले मलाई बिरामी भए पनि निको जस्तै बनाएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन आइपुग्नु भएको छ। भर्खरै मात्र दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछाने मनोनयन दर्तापछि आफ्नो घाइते खुट्टा लिएर यति बेला चितवनको भरतपुर विमानस्थलमा अवतरण गर्नुभएको छ। साथमा देख्न सकिन्छ धर्मपत्नी निकिता पौडेल लगायत थुप्रै रासोपाका नेताहरू यति बेला यो भरतपुरमा आइपुग्नु भएको छ। भरतपुरमा जनतासँग भेटघाट अथवा यहाँको घर दैलो गर्नका लागि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन आइपुग्नु भएको हो। दर्शकबिन, दृश्यमा देख्न सक्नुहुन्छ हात हल्लाइरहनु भएको छ, खुट्टा घाइते छन्। उहाँ जनकपुरमा भएको घोषणा सभामा उहाँ घाइते हुनुभएको थियो र घाइते खुट्टा बोकेर चितवन आइपुग्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो चितवनको दृश्य हो। रवि लामिछाने यो भरतपुर विमानस्थलमा अवतरण गरेर चितवन आइपुग्नु भएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा समर्थकहरूको भिड छ। धेरै ठुलो सङ्ख्यामा समर्थकहरू हुनुहुन्छ। दर्शकबिन, दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछाने यति बेला चितवन आइपुग्नु भएको छ। रवि लामिछाने आफ्नो घर दैलो गर्नको लागि उहाँ मनोनयन दर्तापछि उहाँ पहिलोपटक आउनु भएको हो। घाइते खुट्टा लिएर उहाँ चितवन आइपुग्नु भएको छ। उहाँ चितवन आइपुग्नु भएको छ। दर्शकबिन, मनोनयन दर्ता पश्चात दर्शकबिन देख्न सकिन्छ रवि दाई हाई हाईको नारा लागिरहेको छ चितवनमा। यति बेला ठुलो सङ्ख्यामा के गरे हो, क्या ताने हो बुढा? दर्शकबिन देख्न सकिन्छ यति ठुलो भिड जम्मा भएको छ।
रवि दाई, दाई, रवि दाई, दाई, धेरै माया छ दाइलाई, दाइलाई माया छ, रवि दाइलाई धेरै माया छ दाइ, दाइ, रवि दाइ, रवि दाइ, जय घन्टी।
दर्शकबिन, चितवनको दृश्य हो। रवि लामिछाने चितवन आइपुग्नु भएको छ। मनोनयन दर्ता गरे पश्चात उहाँले आफ्नो पहिलोपटक चितवन आइपुग्नु भएको र उहाँले आजबाट घर दैलो लगायतका राजनीतिक कार्यक्रममा उहाँ सक्रिय हुने जनाइएको छ। उहाँ आफ्नो घाइते खुट्टा लिएर चितवन आइपुग्नु भएको छ।
माया छ रवि दाइलाई धेरै धेरै।
दर्शकबिन देख्न सकिन्छ यति ठुलो भिड जम्मा भएको छ। यो चितवनको दृश्य हो। रवि लामिछाने घर दैलो गर्नको लागि अथवा राजनीतिक कार्यक्रमलाई सक्रिय बनाउनको लागि यति बेला चितवन आइपुग्नु भएको छ। यति ठुलो विमानस्थलमा यति ठुलो सङ्ख्यामा समर्थकहरू उपस्थित हुनुभएको छ। उहाँलाई अघि बढ्नका लागि उहाँ वृद्ध वृद्ध लगायत बच्चा बच्चाहरू उहाँलाई समर्थन गर्नका लागि यति बेला चितवनमा आइपुग्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ यति ठुलो सङ्ख्या हुनुहुन्छ यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, यो चितवनको दृश्य हो, भरतपुर विमानस्थलको दृश्य हो। उहाँले आज विभिन्न कार्यक्रममा सहभागी भएर आफ्नो राजनीतिक कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। जुन मनोनयन दर्ता पश्चात उहाँ चितवन पहिलोपटक आउनुभएको, आफ्नो घाइते खुट्टा बोकेर उहाँ चितवन आउनुभएको छ। दर्शकबिन देख्न सकिन्छ रवि लामिछाने यहाँबाट दर्शन गर्नका लागि मन्दिर जाँदै हुनुहुन्छ र मन्दिर गए पश्चात उहाँले आफ्नो घर दैलो कार्यक्रम सुरु गर्नुहुन्छ, आफ्नो गृह प्रवेश पनि गर्नुहुन्छ र त्यहाँबाट घर दैलो कार्यक्रम सुरु गर्नुहुन्छ। उहाँ विमानस्थलबाट बाहिरिएर यति बेला मन्दिरमा दर्शनका लागि जाँदै हुनुहुन्छ। दर्शकबिन, यो दृश्य भरतपुर विमानस्थलको हो। यति ठुलो सङ्ख्यामा समर्थकहरू जम्मा हुनुभएको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यति ठुलो विमानस्थलमा भव्य स्वागत गरिएको छ उहाँलाई, वृद्धदेखि बच्चासम्म उपस्थित भएर उहाँलाई स्वागत गरिएको छ। दर्शकबिन, रवि लामिछाने मनोनयन दर्ता पश्चात
जय घन्टी, जय घन्टी, जय घन्टी।
दर्शकबिन, यो रवि लामिछानेको स्वागतमा उत्रिएको भिड हो।
भिड हेर्नु अगाडि।
यति बेला चितवन घन्टीमय बनेको छ। चितवन क्षेत्र रवि लामिछानेले कुनै समय बताउनुहुन्थ्यो चितवन यसपालि तिनवटै क्षेत्र रासोपाले क्लिन स्विप गर्छ भनेर। सोही अनुरूप जनताहरू यसरी चोक चोकमा दृश्यमा देख्न सकिन्छ। यति ठुलो सङ्ख्यामा जनताहरू चोक चोकमा उत्रिएर रवि लामिछानेलाई शुभेच्छा दिनुभएको छ।
जय घन्टी।
माथि माथिबाट यता पनि देख्न सकिन्छ, यति ठुलो सङ्ख्यामा जनताहरू उत्रिएका छन्, जनताहरू जम्मा भएका छन्, भेला भएका छन्। मोटरसाइकल र्याली लागेको छ विमानस्थलबाट हरिकीर्तन मन्दिरसम्म यसरी र्याली लाग्दैछ।
जय घन्टी।
रवि लामिछाने त्यहाँ जाँदै हुनुहुन्छ, तर उहाँ आफ्नो खुट्टा घाइते भएका कारण, आफू घाइते भएका कारण उहाँ निस्किएर हिँड्न सकिरहनु भएको छैन। यद्यपि उहाँ रुफटपमा निस्किनु भएको छ। रुफटपमा निस्किएर जनताहरूमा अभिनन्दन गर्दै हुनुहुन्छ, दृश्यमा देख्न सकिन्छ। रवि लामिछाने यति बेला रुफटपमा निस्किएर जनताहरू ओहो फुलमालाले पर्सिरहनु भएको छ, फुलमालाले स्वागत गरिरहनु भएको छ। दृश्यमा देख्न सकिन्छ। यति बेला यो चितवनको दृश्य हो दर्शकबिन। ठुलो सङ्ख्यामा सडकै ढाक्ने गरी, सडकै छपक्कै हुने गरी यति बेला दर्शकबिन रवि लामिछानेलाई स्वागत गर्न यसरी चोक चोकमा बसेर जनताहरू एकदमै स्वागत गर्न देख्न सकिन्छ। यति ठुलो सङ्ख्यामा जनताहरू प्रतीक्षारत हुनुहुन्छ रवि लामिछानेलाई भेट्नका लागि। दृश्यमा देख्न सकिन्छ उहाँ मन्दिरमा दर्शनका लागि गइरहनु भएको छ भने यति बेला रवि लामिछानेलाई स्वागत गर्न यसरी चोक चोकमा जनताहरू फुलमाला लिएर, झन्डा लिएर, घन्टी लिएर बसिरहनु भएको छ। यो चितवनको दृश्य हो, देख्न सकिन्छ। यति बेला चितवनमा रवि लामिछाने, ओहो कति धेरै भिड। रवि लामिछानेलाई भव्य स्वागत गरिएको छ। उहाँ मन्दिरमा दर्शन गर्नका लागि गइरहनु भएको छ भने जनताहरूले, समर्थकहरूले चोक चोकमा बसेर उहाँलाई स्वागत गरिरहेका छन्। घन्टीले, फुलले, मालाले उहाँलाई स्वागत गरिरहेका छन्। अनि साइड बसेर हामी त आइजानु भएको छ। दर्शकबिन, दृश्यमा देख्न सकिन्छ यति ठुलो सङ्ख्यामा समर्थकहरू आउनुभएको छ, आमाहरू आउनुभएको छ, वृद्ध वृद्धहरू यति बेला।
त्यहीँ बस्नु, त्यहीँ।
दाइ, यो मायालाई के भन्नुहुन्छ?
यसले मलाई बिरामी भएको पनि बिरामी नभएको जस्तो भएको छ। दुखिराखेको छ खुट्टा, तर यो दुखाइ बिर्साउने माया छ।
दर्शकबिन, यो मायाले, चितवनको मायाले म बिरामी भए पनि बिरामी नभए जस्तो भएको बनाएको छ। यो चितवनको मायाले मलाई बिरामी भए पनि निको जस्तै बनाएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन।